यो खानी तथा खनिज पदार्थ विधेयकको सैद्धान्तिक छलफल गर्दै गर्दाखेरि यो विधेयक प्रोग्रेसिभ छ, यो विधेयक आवश्यक पनि थियो। यसले विभिन्न सरकारले चाहिँ कुन अधिकार प्रयोग गर्ने कुन नगर्ने भन्ने कुरा ल्याएको छ। अब हामी पहाड बेचेर धनी हुने हो कि पहाडभित्र रहेको सम्पत्तिलाई चाहिँ ज्ञान मार्फत, प्रविधि मार्फत अथवा उद्योग मार्फत राष्ट्रिय सम्पत्ति निर्माण गर्दै राष्ट्रिय पुँजी निर्माण गर्ने भन्ने कुरा बहस गर्न जरुरी छ। भारतबाट आइरन ओर आउने गर्छ नेपालमा। सिमेन्ट कारखानाहरूलाई लगभग सिमेन्टमा चाहिँ 2 देखि 4% आइरन ओर प्रयोग गरिन्छ सबै सिमेन्ट कारखानामा। अहिलेसम्म नेपालमा भएको रिसर्चले के देखाउँछ भन्दाखेरि अहिलेसम्म जति खानी खोजिएको छ 60 वर्षलाई पुग्ने आइरन ओर हामीसँग छ। नेपालमा भएभरका सिमेन्ट उद्योगलाई 60 वर्षलाई पुग्ने आइरन ओर हामीसँग छ र आइरन ओरको लाइसेन्स, माइनिङ लाइसेन्स पनि लिएर बसेका छन्। लाइसेन्सको कुरा भने 172वटा उत्खननको लाइसेन्स लिएका छन्, 467वटा खोज तलासको लाइसेन्स लिएर बसेका छन्। आइरन ओरको लाइसेन्स लिएर, माइनिङ लाइसेन्स लिएर बसेका उद्योगीहरूलाई भेट्ने हो भने उहाँहरू यो खानी तथा भूगर्भ विभाग दौडिँदा दौडिँदा वर्षौँदेखि उहाँहरूको आफ्नै फेस चाहिँ पहेँलो भइसकेको छ, उनीहरूको आफ्नै शरीरबाट सम्पूर्ण आइरन हराइसकेको छ अहिले। यो एउटा यो खानी तथा मैले सधैँ भन्छु कि कानुन मात्र बनाएर भएन, यसको गभर्नेन्स कल्चरमा नि हामीले ध्यान दिनु पर्यो। मान्य उद्योग मन्त्रीज्यू यहीँ हुनुहुन्छ। खानी तथा भूगर्भ विभाग is a disaster, note गर्नु होला यो कुरालाई, it is a disaster. जतिजना लाइसेन्स लिएर बसेका छन् वर्षौँदेखि दौडिँदा दौडिँदा फाइल पनि अगाडि नबढ्ने, त्यसपछि निष्क्रिय रहेका उद्योगहरूलाई चाहिँ खारेज गर्नुपर्छ भनेर दबाब दिने गर्छन्। अब समय पनि छैन, म त समितिमा यो विधेयक पठाइदिनु हुन आग्रह पनि गर्छु। ती कस्ता कर्मचारीहरू हुन् त, त्यस्ता आइरन म्यानहरू चाहिँ हामीले खोज्नु पऱ्यो कि अब ती आइरन म्यानहरूको व्यवस्थापन चाहिँ मान्य मन्त्रीज्यूलाई म गर्न सुझाव दिन्छु। अर्को यो आजको हाम्रो इन्कम चाहिँ भोलि लायबिलिटी नबनोस्। हामीले खनिज पदार्थ निकाल्दै गर्दाखेरि भोलि त्यो खनिज पदार्थ सिद्धिएपछि चाहिँ त्यहाँको कम्युनिटीको लागि यो लायबिलिटी चाहिँ नबनोस्। हामीले कम्युनिटीको इङ्गेजमेन्ट पनि हेर्नुपर्छ र उनीहरूलाई पनि हामीले बेनिफिट ट्रान्सफर गर्नुपर्छ। खालि क्षतिपूर्ति दिएर हुँदैन, उनीहरूलाई हामीले बेनिफिट ट्रान्सफरै गर्नुपर्छ। त्यो आदिवासी जनजाति इन्डिजिनियस पिपललाई हामीले बेनिफिट ट्रान्सफर गर्ने होइन भने यो विधेयकको अर्थ रहन्न। म यति भन्दै समितिमै यो विधेयक आयो भने यसमा धेरै पाटो अलि हतारमा बनेको विधेयक जस्तो मलाई लाग्छ, यसमा धेरै कुरा छलफल गर्नुपर्ने छ। यो 3 मिनट होइन, यो हामीले कमसेकम 30 दिन यसलाई छलफल गर्न चाहन्छौँ।